भए पनि टाढाबाट हामी विराटनगर भनेको त हाम्रो लागि टाढै हो है, हाम्रो सदर राजधानी पनि हो हुन चाहिँ, भए पनि टाढादेखि आएर हामीलाई सरले चाहिँ एकअर्का बिचमा चाहिँ यो अपाङ्गता र समावेशी शिक्षाका बारेमा हामीलाई चाहिँ यो ठुलो चाहिँ हामीलाई ज्ञान प्रदान गर्नुभयो र उहाँ अशोक कालाखेती सरज्यूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
हामीले त्यो कुरा सिकेपछि समावेशीकरण, पहिचान मात्रै पहिचान गरेर हामीले अपाङ्गता चाहिँ केही हदसम्म हामीले आँखाले देखेर मात्रै अपाङ्गता हेर्ने गर्थ्यौँ। हामीले आँखा न एउटा आँखाले देख्न सक्दैन भनेर सिधै देख्दा एउटा खुट्टो चाहिँ उसको छैन भन्नेलाई मात्रै अपाङ्ग मान्थ्यो भने अपाङ्गताका धेरै किसिम हुन्छन् भन्ने कुरा पनि हामीले भर्खर भर्खर थाहा पाउँदैछौँ र अपाङ्गताहरूले पाउने सेवा सुविधाको बारेमा पनि हामीले भर्खरै धेरै जानकारी लिइसकेका छौँ। र यो कुरा अब हामी as a head teacher, as a स्कुलको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले, समाजको अगुवा पनि भएको नाताले चाहिँ हामीले समाजलाई पनि ह्यान्डलिङ गर्नु जरुरी छ र विद्यालयलाई त झन् विद्यालयका विद्यार्थीहरूलाई चाहिँ अपाङ्गता मैत्री वातावरण तयार गरिदिनु हामी सबैको दायित्व हुन।
खास गरेर यो समावेशी शिक्षाको अवधारणा, यसको ऐतिहासिक विकासक्रम अनि समावेशी शिक्षाको व्यवस्थापन गर्नका लागि बाधक तत्त्वहरू के छन्, अभावहरू के छन् र अब त्यो अभावलाई पुरा गर्नका लागि विद्यालय व्यवस्थापन समिति, शिक्षक, प्रधानाध्यापक अथवा समुदायले, शिक्षक अभिभावक सङ्घले के भूमिका निर्वाह गर्नुपर्छ होला भन्ने सम्बन्धमा उहाँहरूलाई चाहिँ एउटा क्षमता अभिवृद्धिका लागि सञ्चालन गरिएको तालिम हो।
मैले देखेको विद्यालय र व्यवस्थापन समिति र प्र.अ यसो लिइरहेको छ। यो तालिमले विशेष गरी यसले बाल अपाङ्गता भएका व्यक्तिहरू कसरी पहिचान गर्ने विशेष ध्यान त्यता दिएको छ भनेदेखि हाम्रो अपाङ्गता हुनलाई कस्तो कस्तो क्याटेगोरी छुट्याएको छ, त्यो कुन क्याटेगोरीको मान्छे कहाँ पुग्छ भन्ने एउटा त्यसले सन्देश र यहाँको र विद्यालय र यसको तालिम समष्टिगत रूपमा के चाहिँ दिन्छ भनेदेखि हामीले पनि गाउँघरमा गएर जुन अपाङ्गता भएको बालबालिका र कुनै अरू मान्छेहरूको कुनै छुटेको हो अथवा केही कारणले गर्दा यसको माध्यममा आएको छैन, उसको सूचनाको माध्यम र पहुँचको माध्यमले घर आएर छुटेको छ भने त्यसलाई यहाँ शिविरसम्म ल्याउनलाई सहयोग पुग्छ भन्ने आशा लिएको छौँ।
तालिम समग्रमा राम्रो छ। कतिपय कुराहरू बालबालिका जुन हुन्छ हाम्रो समाजमा अपाङ्ग भएकै कारणले शिक्षाबाट वञ्चित हुनुपर्ने, विभिन्न सिपमूलक कार्यक्रमहरूबाट वञ्चित हुनुपर्ने अवस्था हाम्रो समाजमा रहिआएको छ। त्यो कुरालाई हामीले विभिन्न माध्यमबाट सिकेर बुझेर त्यस्ता अपाङ्गहरूको पहिचान गरेर उनीहरूलाई उनीहरूको कुन खालको क्षमता छ, कुन खालको सिप सिक्न सक्ने क्षमता छ, त्यो सिप चाहिँ भोलिको दिनमा हामीले सिकाउनुपर्छ। उनीहरूलाई पनि कुनै पनि अवसरबाट वञ्चित गराउनुहुन्न भन्ने मुख्य उद्देश्य पाइएको भएछ।
कोरोना फाउन्डेसनका संयोजक पदम सरले पनि दिएको उहाँ त्यत्तिकै यो हाम्रो लिखुपिकेमा धेरै भिजेर चाहिँ यहाँ यो ठाउँलाई चाहिँ अपाङ्गता सम्बन्धी रोकथामका लागि लगायत यस सम्बन्धी हुने शिक्षामा चाहिँ विशेष जोड दिनको लागि उहाँको योगदान उच्च रहेको छ। र अब सर्वप्रथम त म प्रशिक्षक अशोक कालाखेतीज्यूलाई धेरै धेरै बधाई र धन्यवाद पनि भन्न चाहन्छु। र अब पालिकाले गर्ने जुन अब बधाई र त्यस्तै चाहिँ स्वागत कार्यक्रम त भोलि बाँकी नै छ, उहाँको 2 दिन भोलि र पछि बाँकी नै छ। अन्तिम दिन हामी पालिकाबाट चाहिँ खाता मालकको।
सत्य सूचनाको एउटै सम्वाहक सिधाप्रेस.com।